मानव भएर बाँचेपछि वास्तवमा भन्ने एउटा आत्मसम्मान, आत्मगौरव, मर्यादा, यो नै वास्तवमा अरू पशु प्राणीहरूभन्दा मानवहरूसँगको भिन्नता हो। मान्छेले खाने पिउने लगाउने मात्रै नभएर एउटा आत्मसम्मान र आत्मगौरव, आफ्नो पहिचान पनि चाहिने भएको हुँदाखेरि कुलुङहरूले आफ्नो भाषा संस्कृति प्रयोग गर्न पाऊँ र आफूले कुलुङ्ग भनेर चिनिन पाऊँ भन्ने हिसाबले कुलुङ भन्दै आएका छौँ र कुलुङहरूको संस्कार संस्कृतिलाई अगाडि बढाउने क्रममा हामी एकताबद्ध हुँदै गइरहेका छौँ। त्यसैले यो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ र यसलाई हामीले आफ्नो भाषामा किराँत कुलु गुस्खम पनि भन्ने गरेका छौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। म हो श्याम कुलुङ्ग राई। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु राम्रो नराम्रो कुरामा। विशेष गरी आज 2075 साल मङ्सिर 29 गते शनिबारका दिन हामी यस गोकर्णमा छौँ र कुलुङ राईले पनि आज आफ्नो कुलुङ सङ्घ भवन निर्माणका निम्ति यो ठाउँ यहाँ लिएर आज जति पनि हाम्रो कुलुङ अगुवा, हाम्रो अग्रज, हाम्रो दाजुहरूले, लिडरहरूले चाहिँ आज यहाँ जग्गा लिएर यो शिलान्यास कार्यक्रम भव्यताको साथ राख्नुभएको छ। तपाईँले देखिराख्नु भएको छ यो भव्यताको साथ यो कार्यक्रम भइरहेको छ र हाम्रो सम्पूर्ण कुलुङ जाति अर्थात् दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जहाँ हुनुहुन्छ देश विदेशमा, सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु कि आज हाम्रो कुलुङ जातिको पनि अब एउटा इतिहास आज कोरिँदैछ, आज कोरिएको छ। यस खुसीमा यो कार्यक्रम भव्यताको साथ भइरहेको छ। सम्पूर्णलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु र जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ तपाईँले कृपया जहाँ रहे पनि यस भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
कताबाट है साथीहरू भन्नु है।
फोटो क्यामेरा
सोमारु दोमारु कपि स्वागति पुस्कम यके कपि नेवो
अर्कोमा
नेवो देउराली कपि नाग नागेनी नेवो स्थानीय देवी देवता कपि के का काम यामका कपि तोक्से कालो आना जोगे ममा कपि चोटपटक जोगाइदिनु सबै देउरालीले स्थानीय देवी देवताले पनि रक्षा गर्नु पर्यो।
प्रमाण हुँदैन नि, फेरि भिडियोमा आएन भने त होइन।
अहिले तपाईँहरूले राखिदिनु मात्रै होइन, त्यसपछि गर्ने चार कुनामा यो चार कुना नडल्ने गरी, नडल्ने गरी।
हलाके उहाँ लेख्दा छन्।
त्यो घर पछि
पछि आउन मैले चाहिँ आज लगाइसकेँ,
एउटा इँटा लाउनु, एउटा इँटा राख्नु,
पछि भ्याउँदिनँ, अहिले लगाइराख्नु
एउटा राख्नु। ल फुल अक्षता चढाउनुहुन्छ भने आउनु न।
जो जो इच्छा हुनेले चढाउने।
पैसाहरू पनि चढाउनु। यहाँ सिमेन्ट सर, सिमेन्ट अलि लगाइदिनु।
त्यही छ।
पैसाहरू पनि चढाउँदा
मिसिया थियो कि।
यहाँ सिमेन्ट सर, सिमेन्ट अलि लगाइदिनु।
पिपलको बोट ठुलो छ, त्यहाँ कसैले केही भनेको छैन।
ल
राजकुमार
आजको यो कुलु गुस्खम रिदुङखिम कार्यक्रमलाई शुभारम्भ अर्थात् शिलान्यास कार्यक्रमको सभाध्यक्ष गरिदिनको निम्ति कुलुगुस्खम रिदुङखिम निर्माण समितिका अध्यक्ष आदरणीय व्यक्तित्व सूर्य मान्थेर्बु कुलुङज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। र सँगसँगै खादा लगाइदिनको निम्ति र लक्ष्मी कुलुङ र राधा कुलुङ बहिनीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म सभापतिको आज्ञाले आजको कार्यक्रमलाई सुचारू गर्नको निम्ति अनुमति चाहन्छु। कुलुगुस्खम रिदुङखिम निर्माण कार्य समितिको विशेष यो शिलान्यास कार्यक्रमको लागि हामीले आदरणीय हाम्रा व्यक्तित्व माननीय हेमकुमार राई सुरभिज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। उहाँ सम्भवतः आइपुग्नु भएको जस्तो मलाई लाग्दैन, उहाँ एकछिनमा आउनुहुन्छ, तैपनि उहाँलाई हामीले निम्तो दिइसकेका छौँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति माननीय श्री कृष्ण राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। उहाँ पनि आउँदै हुनुहुन्छ होला। कुलुङ जातिबाट वकिल हुनुहुन्छ उहाँ, वीर बहादुर मान्थेर्बु कुलुङज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। कुलुङ समुदायमा जन्मिसके पछाडि इन्जिनियर, वकिल, डाक्टरसम्म हाम्रो समुदायका व्यक्तित्वहरू पुगिसक्नुभएका छन्। कुलुङ वकिल हुनुहुन्छ। कुलुङ वकिल भन्दाखेरि फेरि कुलुङको मात्रै वकालत गर्ने होइन, अनर्थ नजाओस्। वीरबहादुर मान्थेर्बु कुलुङज्यू। त्यसै गरेर गेस्ट हुनुहुन्छ, अर्को हाम्रो पाहुना हुनुहुन्छ, कुलुङ खुक्सु हुनुहुन्छ, आदरणीय व्यक्ति कुलुङ खुक्सु पनि हुनुहुन्छ। त्यसै गरेर कुलुङ खुक्सु अर्को व्यक्तित्व हुनुहुन्छ राम कुबेर कुलुङज्यू, उहाँ पनि महाकुलुङ बस्तीदेखि आइपुग्नु भएको छ। हामीलाई जानकारी भइसकेको छ आदरणीय व्यक्तित्वहरू। आदरणीय हाम्रा आजको कुलुगुस्खम रिदुङखिम निर्माण कार्य समितिको जुन आज शुभ सायद यो शिलान्यास तालीले उहाँलाई सम्मान गरिदिनको निम्ति, उहाँलाई स्वागत गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को विशिष्ट अतिथि हुनुहुन्छ माननीय उत्तम बस्नेतज्यू पनि हाम्रो माझ आइपुग्नु भएको छ। उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति पनि म सादर अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि हेम कुमार राई सुरवीर ज्यू र त्यसै गरेर उत्तम बस्नेतज्यू हाम्रो माझ आइसक्नु भएको छ। म निरन्तर कार्य वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ।
America, German, Australia, UK, Canada सम्म छरिएका कुलुङ दाजुभाइहरूले यहाँनिर यो नेपालको मुटुक यो केन्द्रबिन्दुमा चाहिँ आज हाम्रो जमघट हुने एउटा ऐतिहासिक रीतिरिवाजको बचाइराख्नुको थलो बनाउनु भएकोमा अहिले भर्खरको यो यस आयोजक समिति अथवा निर्माण समितिहरूको सद्बुद्धि पलाओस्, लुम्नेमा पारुवाङले रक्षा गरून् अरे उहाँहरूको बल बुद्धि पलाओस्।
अगाडि कर्मचारीको हैसियतले जाँदा त्यहाँको आर्थिक सामाजिक अवस्थाको कुराहरू चाहिँ मलाई अहिले पनि मेरो चित्रभित्र छ, मानचित्रभित्र छ। उहाँ मैले आज भोलिको जस्तो भए त फोटो खिचेर ल्याउँथेँ होला होइन, तर त्यस बेलाको अवस्था र आज यहाँ चाहिँ फेरि कुलुङहरूको एउटा जमघट गर्ने थलोको व्यवस्थापन गर्दैछु। दाइ तपाईँ पनि आइदिनुहोस् भनेर चाहिँ हाम्रो कुलुङ भाइले अनुरोध गर्नुभयो। साथै माननीय पनि आउनुहुन्छ दुइटै, र यस क्षेत्रको माननीय पनि आउनुहुन्छ अरे भन्नुहुन्थ्यो, तर उहाँ आउनु भएन, के कारणले हो। तर उहाँ माननीय चाहिँ कृष्णबहादुर राई पनि हाम्रै सोलुको चेली केरी ज्वाइँ हुनुहुन्छ है। मेरै गाउँको चाहिँ नि ज्योति राई भन्ने बिहा गर्नु भएको छ। हाम्रो चाहिँ नि छोरी बहिनी ज्वाइँ नै पर्नुहुन्छ। यो क्षेत्रको उहाँ आउनुभएको भए ज्यादै राम्रो हुन्थ्यो, एउटा संयोजनै जस्तो लाग्थ्यो। आज त उहाँहरू पनि आउनुहुन्छ, भेट पनि हुने भयो। कुलुङ दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो विगतका कुराहरूको विषयवस्तु, त्यो क्षेत्रको कुराहरूको चाहिँ एउटा सम्झाउने पनि अवसर पाउने भयो भनेर चाहिँ म आएको। र ज्यादै नै म चाहिँ यहाँ चाहिँ आज चाहिँ मलाई चाहिँ ज्यादै नै खुसी भएको छ, किनभने त्यस अवस्था 50-51 वर्ष अगाडिको अवस्था र पछि गएको अवस्थामा आकाश जमिनको फरक।
हामी कुलुङ भएर पनि हामी आफ्नो भाषा, धर्म, संस्कृति, पहिचान, इतिहास हरेक भूमि भएर पनि किन वञ्चित छौँ त आज कुलुङ हुनलाई? त्यसैले सबैभन्दा धेरै सम्पूर्णमा हामी पुर्याउन जरुरी छ। त्यसको एउटा माध्यम हो गीत सङ्गीत। कृपया यो हिजो माओवादीको 10 वर्ष जनयुद्ध हुन्, जुनै लोकतान्त्रिकका ती युद्ध हुन्, ती गीत सङ्गीतले नै प्रयोग गरेर त्यो जनतामाझ पुर्याइएको थियो भने हामीले पनि त्यही कारणले गर्दाखेरि हामी कुलुङभित्रको कलाकारहरूलाई एकदमै सरसम्मान गर्दै उहाँहरूको साथमा हाम्रा नेपालका ख्यातिप्राप्त कलाकारहरूलाई पनि निम्तो गरेर भरपुर यहाँलाई मनोरञ्जन, ताकि त्यो विषय मनोरञ्जनका लागि मात्रै होइन।
मानव भएर बाँचेपछि वास्तवमा भन्ने एउटा आत्मसम्मान, आत्मगौरव, मर्यादा यो नै वास्तवमा अरू पशु प्राणीहरूभन्दा मानवहरूसँगको भिन्नता हो। मान्छेले खाने पिउने लगाउने मात्रै नभएर एउटा आत्मसम्मान र आत्मगौरव, आफ्नो पहिचान पनि चाहिने भएको हुँदाखेरि कुलुङहरूले आफ्नो भाषा संस्कृति प्रयोग गर्न पाऊँ र आफूले कुलुङ्ग भनेर चिनिन पाऊँ भन्ने हिसाबले कुलुङ भन्दै आएका छौँ र कुलुङहरूको संस्कार संस्कृतिलाई अगाडि बढाउने क्रममा हामी एकताबद्ध हुँदै गइरहेका छौँ। त्यसैले यो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ र यसलाई हामीले आफ्नो भाषामा किराँत कुलु गुस्खम पनि भन्ने गरेका छौँ र किराँत कुलु गुस्खमको छत्र छायामा हामी सबै कुलुङहरू ऐक्यबद्ध भई हामी आज नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई पहाड हिमाल जहाँका पनि कुलुङहरू र नेपाल मात्रै नभएर विदेशमा पनि रहेका कुलुङहरू सबैले हामी कुलुङहरू एक हौँ भन्ने भावना जुन आएको छ, यो भावनाको कारणले गर्दाखेरि नै हाम्रा आफ्नो आर्थिक स्थिति जस्तो सुकै भए तापनि हाम्रो कुलुङहरूको एउटा साझा भवन बनाउनु पर्छ भन्ने हिसाबले जग्गा किन्नको लागि उहाँहरूले आर्थिक सहयोग गर्नुभयो। त्यसैले हामीले यहाँ अहिले 8 आना जग्गा किन्न सक्यौँ र अब यसमा भवन निर्माणमा पनि सबैले उत्तिकै सकारात्मक सोचहरू राख्नु भएको छ र यसलाई जसरी भए पनि यो कुलुङहरूको साझा भवन बनाउनुपर्छ भन्ने किसिमको हामी कहाँ एकदम चाहिँ सुझावहरू आइरहेको छ, हामी सहयोग गर्छौँ भन्ने भनाइहरू आइरहेको हुँदाखेरि हामी एकदमै हतोत्साहित नभएर हामी एकदम चाहिँ उत्साही भएका छौँ र हामीलाई लाग्छ अब हामी कुलुङहरू हिजो हाम्रो इतिहास यहीँबाट जन्मेको भए तापनि आज हामीले हाम्रो भूमिमा फेरि आर्थिक खर्च गरेर हामीले आफ्नो पहिचानको निम्ति यहाँनिर खरिद गरेर भवन बनाएर आफ्नो चाहिँ पहिचान कायम गराउनु पर्ने अवस्था भइरहेको छ। तथापि हामी जसरी भए पनि इतिहासलाई फेरि पनि हामी त्यसलाई वर्चस्व राख्ने र यसलाई निरन्तरता दिने क्रममा हामी छौँ र कुलुङहरूलाई सहयोग गर्ने सम्पूर्ण अन्य जाति सङ्घ संस्थाहरू समुदायहरूबाट पनि हामीलाई उत्तिकै सहयोग भइरहेको हुनाले हामीलाई लागेको छ अब हामीले हाम्रो यो भवन निश्चय रूपले पनि हामी यहाँ सफल बनाउनेछौँ र यही सन्देश सबै साथीहरूकोमा लानु पर्यो र तपाईँहरूले पनि अब यसको कुलुङ भवनलाई कसरी हुन्छ सफल बनाउनको निम्ति, भवन निर्माण कार्यलाई सफल बनाउनको निम्ति र भवन निर्माण भइसकेपछि पनि यसबाट सञ्चालन गरिने विभिन्न सेवा सुविधाहरू र यसबाट कसरी चाहिँ हामीले बढीभन्दा बढी चाहिँ अन्य कुलुङहरूलाई मात्रै नभएर सम्पूर्ण समुदायहरूलाई कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ त्यो विषयमा पनि अब हामीले सोच राखेका छौँ। यही क्रममा यसले कुलुङको मात्रै नभएर नसोचिदिनु होला, यो सम्पूर्ण हाम्रो यो साझा थलो हो। त्यस कारणले गर्दाखेरि सबैको सक्दो सहयोगको अपेक्षा गर्दै म विशेष गरेर अब हाम्रा माननीयज्यूहरूबाट यसमा उहाँहरूको पनि प्रतिबद्धताहरू केही हुनेछ भन्ने अपेक्षा राख्दै म फेरि पनि तपाईँहरूको सहयोग निरन्तर रहोस् त्यही भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँदछु। जय कुलुङ, धन्यवाद।
यो किराँतीहरूको ऐतिहासिक सभ्यता गोकर्ण निर किराँत कुलुङले चाहिँ आफ्नो भवन बनाउँदैछ, जहाँ 32 पुस्ता शासन गरेको यो ठाउँ ऐतिहासिक सभ्यता र सांस्कृतिक रूपमा अत्यन्तै हिजोदेखि नै इतिहासबाट भएको ठाउँमा उहाँहरूले किराँत कुलुङले चाहिँ आफ्नो भवन बनाउनुहुँदैछ। उहाँहरूलाई हामीले हाम्रो संस्थागत तर्फबाट र व्यक्तिगत तर्फबाट हामी बधाई तथा शुभकामना दिँदै यो भवनको निम्ति आर्थिक, भौतिक, सामाजिक, सांस्कृतिक, नैतिक विभिन्न किसिमको सहयोग हाम्रो तर्फबाट साना ठुला जे सक्छौँ त्यो हामी दिन तयार छौँ।
यो कार्यक्रम हेर्दा सामान्य देखिन्छ, कसैलाई लाग्ला घर बन्दैछ, कसैलाई लाग्ला यस्ता एउटा सम्पन्न अथवा बनिरहेकाहरूलाई यसलाई धेरै महत्त्व नदेला, तर यो नेपालको इतिहास, कुलुङ जातको इतिहासमा यो अविस्मरणीय, चिरस्मरणीय र एउटा महत्त्वपूर्ण कार्य भएको मैले महसुस गरेको छु। जुन चिज धेरै वक्ताहरूले भन्नुभयो, यसमा हाम्रो भावना 32 पुस्ता शासन गरेको राज्यबाट लखेटिएर फेरि यही ठाउँमा आएर हामीले एउटा आफ्नो साझा पहिचान बनाउन लागिरहेछौँ। त्यो कार्य त्यो आफै महत्त्वपूर्ण हो भन्ने कुरामा कुनै दुमत भएन। त्यतातिर म धेरै व्याख्या गरिनँ, त्यो विज्ञहरूले धेरै व्याख्या गरिसक्नु भएको छ। मैले देख्दैछु यो घर बन्दै गर्दा युवाहरूको सपनाहरू बन्दैछन्, पुर्खाहरूले लामो समय लडेको सपनाहरू साकार हुँदैछन्, भावनाहरू एकता हुँदैछ भने यो सम्पूर्णको संयोजन नै यो भवन हो। यो भवनले कुलुङ जातिहरूले आजसम्म भएका दुःख, पीडा, सुख सबैको एउटा चित्रण गर्ने एउटा एकताको बलको सम्भावनाको भएको घर बन्दैछ। यो घर साझा घर, त्यो घर बन्दै गर्दा अन्य जातिले पनि त्यो जातिबाट सिक्ने पाठहरू सिक्दैछन्। त्यसैले यो गर्दा सबैले सिक्ने, सबैले अनुभव गर्न सक्ने यो कार्यमा मेरो तर्फबाट हुने सर्वप्रथम यो भवन निर्माण गर्नलाई इन्जिनियरिङ सेवाबाट गर्नुपर्ने सेवा के हुनसक्छ त्यो म आर्किटेक्चरली स्ट्रक्चर डिजाइनको लागि मैले एउटा सहयोग गर्नेछु, जसमा सकेसम्म किराँत झल्किने कम्पोनेन्ट के के हुन्, किनभने म लामो समयसम्म म किराँती समुदायहरूको बिचमा हुर्केको र काम गरेको हुँदा मैले पनि केही मेरा अग्रजबाट, किराँती पुर्खाहरूबाट जुन सिकेको सुनेको छु त्यो झल्कियोस्। त्यहाँ आउँदा स्वाभाविकै त्यो घरमा किराँती झल्कियोस्, जसले चाहिँ आफ्नो पहिचान झल्कियोस्, त्यो खालको डिजाइनमा मेरो के सहयोग हुनसक्छ त्यो गर्न म तयार छु। यसको लागि अलिकति मैले अध्यक्षज्यूलाई पनि मैले भनेको छु, त्यो मैले गर्नेछु। दोस्रो कुरो, त्यो महाकुलुङ क्षेत्रबाट संसारको जुनसुकै ठाउँमा गए पनि त्यो कुलुङ जातिहरू मेरा, म त्यसको प्रतिनिधि हुँ, चाहे त्यो अमेरिका होस्, चाहे क्यानाडा होस्, चाहे काठमाडौँ होस्, त्यो जातिलाई पर्ने दुःख सुख सबै कुराहरूमा मेरो जुन ठाउँमा निर्वाचित भएर आएको छु त्यो मेरो दायित्व भएकोले जहाँ भए पनि त्यसलाई सेवा सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्दछु। यो घर बन्दै गर्दा यस केन्द्र सरकारबाट यो 3 नम्बर प्रदेशले गर्नुपर्ने सेवा हाम्रा आफ्ना र म आफैले पनि के गर्न सकिन्छ, यो आर्थिक जुटाउनलाई के के गर्नुपर्ने हुन्छ त्यो सल्लाह गरेर त्यो सहयोग गर्ने कुरा म तपाईँहरूलाई प्रतिबद्ध जनाउँदछु। मैले भने यो घर बन्ने कुरामा कुनै पनि हालतमा जसरी पनि हामी निश्चित समयमा जुन योजना बनाएको छ त्यो घर बनाउन मेरो तन मन र आर्थिक सहयोगहरू जुटाउनको लागि जुन किसिमले मैले गर्नुपर्ने फेरि पनि दोहोऱ्याएर भन्छु, म गर्नेछु। त्यसको लागि तपाईँहरू ढुक्क हुनुहोस्। भर्खरै म कुलुङबाट आएको 4 दिन भयो, संयोग जुर्यो। कुलुङको फुलवती नदीमा एउटा रमणीय ठाउँ छ, सानो घाँटी भएको फुलवती नदी बग्छ। त्यो नदीमा हामीले सपना देख्यौँ, त्यहाँ कुलुङ जातिहरूको एउटा रमणीय इतिहास रहन सक्छ, हुनसक्छ र हामी त्यसलाई ताल बाँधेर महाताल बनाउँ भनेर हामीले कल्पना गऱ्यौँ। हिजो हामीले बोलेका थियौँ, त्यही कार्य गर्नको लागि मैले करिब 9-10 जनाको टिम लिएर हामी इन्जिनियर, जियोलोजिस्ट, पर्यटनविद, कृषि सबै लिएर हामी त्यहाँ गएर जग्गा जसको जग्गा थियो त्यहाँबाट हामी जग्गा प्राप्ति गऱ्यौँ।
भर्खरै हामीले प्रदेश सरकारबाट 1 करोड 50 लाख र पुरानो 15 5 20 अझ पहिले गरेर यो वर्ष हामीले 1 करोड 70 2 75 1 करोड 72 लाख हामीले छुट्यायौँ। त्यसको लागि अब कार्यान्वयन गर्नलाई डिजाइन हामीले सुरु गर्दैछौँ। त्यो घर हामीले कल्पना गरेको बाँध बाँधिँदै गर्छ, बाँध बाँध्ने गर्दा अवस्थामा त्यो एउटा जलक्रिया गर्ने, मनोरञ्जन गर्ने पर्यटक आउने कुरो होस्। त्यस सँगसँगै त्यो घरमा चाहिँ हामीले जातीय संस्कृति रहेको एउटा सामुदायिक घर बनोस्, जसले चाहिँ महाकुलुङ कुलुङ जातिहरूको पहिचान झल्कियोस् भनेर हामीले परिकल्पना गरेर त्यो अनुसार हामीले डिजाइन गरिरहेका छौँ। त्यो डिजाइन गर्दै गर्दा तपाईँहरूले पनि म एउटा इमेल भोलि आउला अथवा मसँग कन्ट्याक्ट गरेर पनि तपाईँहरूले के कुरा चाहिँ झुल्काउनुपर्छ सुझाव दिनु होला, किनभने हाम्रो आर्किटेक्ट टिम, इन्जिनियर टिमहरू चाहिँ त्यो डिजाइन गरिरहनु भएको छ। हामीले सर्वे गऱ्यौँ, जग्गा प्राप्तिको लागि त्यहाँका जग्गादाता जग्गा दिनुभएको छ। त्यो चाहिँ हामी एउटा घर बनाउँदैछौँ। त्यो घर चाहिँ सेमिनार बन्नेवाला छ। त्यसैभित्र चाहिँ हाम्रो जुन ताल बन्दैछ त्यो पर्यटक स्थलको लागि चाहिँ हामी कार्यालय बनाउँछौँ। त्यो कार्यालय चाहिँ स्वतः एउटा पर्यटकीय आउने विश्राम स्थल, कार्यालय र जातीय संस्कृति झल्किने होस् भन्ने हामी कल्पना गरेर यो आर्ट सुरु गर्दैछौँ। त्यो पुल मात्रै बन्दैन, त्यो पुलबाट हामीले भन्यौँ सम्भव कति हुन्छ त, हामी हेरिरहेका छौँ। सानो नदी छ, दायाँ बायाँ जोड अलिक गाह्रो होला, त्यही नदीलाई पुलबाट जलाशय एउटा चाहिँ जलविद्युत बनाउनु पर्छ भनेर हामीले त्यसलाई एउटा जलविद्युत परिकल्पना गरेका छौँ। सामान्य रूपमा हिजो पनि हामीले हिसाब गऱ्यौँ, सर्वे गरेर आउँदाखेरि केही नगर्दा 15 मिटर हाइटको बाँध बाँध्दा कति हुने र 25 मिटरसम्म हाइट बाँध्दा कति हुने भनेर निकाल्दाखेरि सामान्य त्यो हेड हेर्दाखेरि अहिलेसम्म हामीले हेर्दा लगभग 855देखि 975 किलोवाट, लगभग 1 मेगावाटको हाइड्रो हुन्छ भन्ने कुरो सामान्य अध्ययनमा देखिएको छ। त्यसलाई हामी मिटरमा घटाएर अथवा बढाएर अघि एरिया बढाउँदा कतिसम्म हुनसक्छ हामी हेरिरहेका छौँ। त्यो सम्भव हुने बित्तिकै हामी त्यसबाट जलविद्युत बनाउँछौँ र महाकुलुङका जनताहरूलाई त्यसको स्वामित्व दिनेछौँ। त्यति मात्रै होइन, त्यो पुलबाट आएर जुन पानी बग्छ त्यो तेल यसबाट पनि हामीले के भन्यौँ भने त्यहाँको जनताको समृद्धिको लागि चाहिँ किसानी एउटा ट्राउट माछा पाल्ने सँगसँगै त्यहाँ के उत्पादन हुन्छ, जडीबुटी हुनसक्छ, त्यो पनि हामी सँगसँगै लान्छौँ। र तिनवटा कुरा, पर्यटन, जलस्रोतको प्रयोग, बिजुली र कृषिसँग सँगै लान खोजेका छौँ। त्यो चिज जाँदाखेरि आफै पर्यटकहरूले त्यो ठाउँको पवित्र स्थल गर्ने हुनुभयो। दोस्रो कुरो चाहिँ त्यहाँ चाहिँ के हुने भने त्यहाँका जनताहरूको चाहिँ जीवन स्थललाई चाहिँ हामीले एउटा सुरुवातमा गरेका छौँ र त्यस प्रोजेक्टको चाहिँ हामी कुनै व्यक्ति विशेष नगरिकन गाउँपालिका हामीले सोचेका छौँ कि त्यसको स्वामित्व चाहिँ गाउँपालिकामा हुनेछ र 5वटा वडा चाहिँ त्यसका स्टेक होल्डर हुनेछन्। बाँकी रहेको बन्ने बेलामा चाहिँ त्यहाँ 2400 घर धनीलाई चाहिँ सेयर दिनुपर्छ भन्ने हामीले कल्पना गरेका छौँ र त्यो विशुद्ध महाकुलुङको जनताहरूको चाहिँ हुनेछ र त्यसलाई आवश्यक पर्यो र नपुग्ने अवस्थामा चाहिँ हामी अन्य सेयर लगानी चाहिँ महाकुलुङभन्दा बाहिर गएका कुलुङ जातिहरूले मात्रै लगानी गरून् भन्ने हाम्रो आशय भएको हुँदा कुलुङहरूको आफ्नै प्रोजेक्ट हुँदैछ। त्यसमा यहाँ संस्थाहरूसँग हामी छलफल गरौँला। यो कुरा पनि म तपाईँहरूको बिचमा राखेँ।
यहाँ हजुरहरूले जति पनि यो भिडियो हेर्नुभएको छ, तपाईँले यो भिडियोलाई सेयर गरेर सबै हामी कुलुङ समुदायमाझ पुर्याइदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। र यस्तै यस्तै कार्यक्रम लिएर फेरि पनि आउनेछु। तबसम्मको लागि म तपाईँहरूकै श्याम राई कुलुङ, राम्रो नराम्रो कुरा मिडियाबाट बिदा चाहन्छु। हस्, धन्यवाद।